Everyone, namaste. Welcome to the Shepherd College podcast. My name is Nilima, and this is a podcast platform for Shepherd students. Podcast is very important for students' voice. It empowers them to express themselves, and this is a learning through having fun. Today we have a guest who is an amazing alumni of Shepherd College. So without any further ado, I would like to welcome our guest for today. आज हामीसँग गेस्टको रूपमा Mr. Sunil Churamani Bajracharya. He is a professional photographer, Shepherd College alumni and Shepherd College faculty member currently. Sunil sir, to the Shepherd College podcast. How are you and how is this lockdown going on?
I'm fine. यो लकडाउन चाहिँ मेरो normally daily life as usual नै चलिरहेको छ। त्यस्तो खासै यो लकडाउनले चाहिँ मलाई त्यस्तो विधि असर चाहिँ गरेको छैन, नर्मल्ली नै चलिरहेछ।
So start गर्नु पर्दाखेरि, Why and how did you choose to pursue a career as a photographer?
हजुर। अब एक्ज्याक्टली भन्नुपर्दा यो इन्टेन्सनल्ली म फोटोग्राफरै हुन्छु या फोटोग्राफी पेसामै लाग्छु भनेर भएको चिज होइन। यो चाहिँ एक्सिडेन्टल्ली भनौँ न, बाई लक्किली चाहिँ म यो पेसामा चाहिँ भनौँ न अब निरन्तरता दिँदैछु। खास चाहिँ सुरुमा मेरो हबी थियो, एज अ हबी फोटोग्राफी सिक्दा सिक्दै चाहिँ पछि अब एज अ करियर नै अगाडि बढ्यो मेरो। यसमा चाहिँ अलिकति म इन्जोय गर्न थालेँ, त्यसले गर्दा चाहिँ यसमा चाहिँ एक किसिमको मेरो प्यासन चाहिँ बढ्न थाल्यो र अलिकति यो प्रोफेसनतर्फ चाहिँ मेरो इन्टिमेसी बढ्दै गयो। त्यो कारणले गर्दा आजको दिनसम्म चाहिँ यो पेसालाई चाहिँ मैले अगाडि बढाइरहेको छु।
यही नै बेस्ट पार्ट हो जस्तो लाग्छ मलाई पनि। आफ्नो हबीलाई नै लाइक करियर बनाउनु भनेको यो सबसे बेस्ट पार्ट हुन्छ, because हामीले एकदमै इन्जोय गर्दै काम गर्न पाइरहेको हुन्छ नि, होइन सर? ओके, सो नेक्स्ट क्वेसनतिर जानु पर्दाखेरि चाहिँ प्रोफेसनल फोटोग्राफीमा इन्भल्भ हुँदा चाहिँ लाइक कुन कुन एकदमै म्याटर गर्ने र कुन कुन कुराको, कुन कुन स्किल्सको चाहिँ एकदमै इम्पोर्टेन्स हुने गर्छ सर?
अब यो प्रोफेसनल फोटो जर्नलिजम अब फोटोग्राफीको कुरा गर्दाखेरि आफू कुन चाहिँ अब भनौँ न फिल्डमा राख्ने, फोटोग्राफी पनि धेरै जनराहरू छ, त्यो कुन चाहिँ जनरालाई चाहिँ आफूले अब भनौँ न एज अ प्रोफेसन अगाडि बढाउनुहुन्छ त्यो कुराहरूले चाहिँ म्याटर गर्छ। यदि म अब जर्नलिजममा लाग्छु भनेदेखि अब जर्नलिजमका कुराहरू मैले बुझ्नु पर्यो। अब यसमा चाहिँ फोटोग्राफी प्लस जर्नलिजमको दुईवटा ब्लेन्ड हो यो फोटो जर्नलिजम भनेको। त्यो हुँदाखेरि यसमा चाहिँ फोटोग्राफीको टेक्निकल आस्पेक्ट त छँदैछ, प्लस जर्नलिजमको चाहिँ अब नर्म्स एन्ड भ्यालु पनि बुझ्नुपर्ने हुन्छ। त्यो भएपछि चाहिँ अब फोटो जर्नलिजमलाई चाहिँ यो as a career, as a professional चाहिँ अगाडि बढाउनको लागि चाहिँ धेरै नै मद्दत गर्छ। अब त्यसै गरी अब भनौँ न ग्ल्यामर फोटोग्राफीको कुरा गर्नुहुन्छ भने अब पोर्ट्रेट फोटोग्राफी राम्रोलाई चाहिँ के के चाहिँ अब फोटोग्राफीको स्किलहरू जान्नुपर्ने, त्यो पोर्ट्रेट फोटोग्राफीको बारे चाहिँ जान्नुपर्ने हुन्छ। त्यसै गरी अब वाइल्ड लाइफ फोटोग्राफीको कुरा गर्नुहुन्छ भने अब वाइल्ड लाइफको फोटोग्राफीको लागि चाहिँ त्यहाँ चाहिँ फेरि फोटोग्राफी नलेज त चाहियो चाहियो, प्लस अब वाइल्ड एनिमल बर्ड्सको उनीहरूको चाहिँ अब हेबिट्याट, अब उनीहरूको हेबिटको बारे चाहिँ हामीले नलेज राख्नुपर्ने हुन्छ। प्लस अब जोग्राफिकल रिजनको कुरा पनि नलेज राख्नुपर्ने हुन्छ। कुन कुन लोकेसनमा चाहिँ कस्तो एनिमल बर्ड्सको चाहिँ हेबिट्याट हुन्छ, त्यो अनुसार चाहिँ कुन सिजनमा चाहिँ उनीहरूको चाहिँ अब बढी मुभमेन्ट बढी हुन्छ, त्यो कुरा चाहिँ हामीले नलेज राख्नुपर्ने हुन्छ। त्यसै गरी ल्यान्डस्केपको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ कुन सिजनमा चाहिँ अब कुन टाइममा चाहिँ ल्यान्डस्केप फोटोग्राफी राम्रो आउँछ, त्यसको नलेज साथसाथै अब फोटोग्राफीको नलेज त चाहिन्छ नै। यो चाहिँ आफूले चाहिँ as a career, as a profession चाहिँ कुन चाहिँ जर्नललाई चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने कुराले चाहिँ म्याटर गर्छ मेन कुरा।
फोटोग्राफीमा लाग्दाखेरि सर सानो डिटेल्सलाई एकदमै ध्यान दिएर कुनै चिज क्याप्चर गर्नु र स्मल डिटेल्सहरू फोटोग्राफीमा कतिको इम्पोर्टेन्स हुन्छ सर?
अब यो डिटेल्सको कुरा गर्दाखेरि चाहिँ यो दुईवटा कुरालाई चाहिँ हामीले मेन कुरा चाहिँ बिर्सन हुँदैन। एउटा चाहिँ अब टेक्निकल आस्पेक्ट छ भने अर्को चाहिँ एस्थेटिक भ्यालु। अब कुन चाहिँ अब सब्जेक्टलाई चाहिँ कसरी अगाडि बढाउने, कसरी खिच्ने भन्ने कुरा कुनै टेक्निकली त्यो हामीले कसरी क्यामेरा ह्यान्डलिङ गर्ने त्यस्ता रुल्सहरू हुन्छन्, त्यसको अब टेक्निकल आस्पेक्टहरू हुन्छन्। त्यस्तै गरी अब एस्थेटिक भ्यालु पनि त्यत्तिकै हुन्छ, कस्तो खालको फोटोग्राफी गर्ने भनेदेखि त्यो दुईवटा कुरालाई चाहिँ हामीले मजाले बुझ्नुपर्ने हुन्छ कि त्यो एस्थेटिक भ्यालु प्लस त्यसको चाहिँ टेक्निकल भ्यालु चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अब कसैको पोर्ट्रेट फोटोग्राफी लिँदाखेरि कस्तो खालको पोर्ट्रेट फोटोग्राफी लिन्छ, अब ऊ जुनमा अब हामी पोर्ट्रेट लिइरहेको छौँ त्यो मान्छेको ऊ कस्तो हावभावको मान्छे हो, उसको पर्सनालिटी के हो त्यो बुझ्नुपर्छ भने अब उसलाई चाहिँ कस्तो चाहिँ ब्याकग्राउन्ड राखेर कस्तो चाहिँ फोटो खिच्दा चाहिँ राम्रो हुन्छ, उसको भनौँ एपेरल कस्तो खालको हुनुपर्छ, यस्ता कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ कि। अब नेचरको फोटोग्राफी गर्नु कुराहरू पनि त्यही हो। अब टाइम अफ the day भन्छौँ हामी टेक्निकल टर्ममा चाहिँ, अब दिनभरिमा फोटो खिच्दाखेरि कुन चाहिँ अब टाइममा चाहिँ फोटो खिच्दा चाहिँ राम्रो आउँछ, त्यसको लागि हामीले लेन्स चाहिँ कस्तो युज गर्नुपर्छ भन्ने कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसो टेक्निकल प्लस दुवै एस्थेटिक भ्यालुलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। दुईवटा कुरालाई चाहिँ हामीले बिर्सनु हुँदैन बेसिकल्ली।
एकदमै हो सर, हजुरले भन्नुभएको कुरा मलाई एकदमै राम्रो लाग्यो, because technical र एस्थेटिक पार्टबाट दुवै क्याप्चर गरेर फोटोग्राफी लिँदा एकदमै राम्रो रिजल्ट आयो होइन sir. Moving towards another question, जस्तो हजुरले अघि पनि थोरै आइडिया दिनुभयो फोटोग्राफीको टाइप्सको, जनराको बारेमा। So how many types of photography are there? कतिवटा प्रकार जनराहरू छन् फोटोग्राफीको?
अब एक्ज्याक्टली भन्नुपर्दा फोटोग्राफीको त अब यति नै भन्न त मिल्दैन, यसमा चाहिँ एकदम वाइड रेन्ज अफ जनरा छ। अब स्पेसिफिकली कुरा गर्नुपर्दा अब वेल नोन अब जनराको कुरा गर्दाखेरि अब नम्बर वान एज म मिडिया पर्सन फोटो जर्नलिजम भइहाल्यो। अब त्यसै गरी पोर्ट्रेट फोटोग्राफी भनौँ या ग्ल्यामर फोटोग्राफी, अब इभेन्ट फोटोग्राफी, त्यसै गरी अब भनौँ न अब पुरा स्टुडियो फोटोग्राफी भन्छौँ हामी, fashion photography, landscape, wild life, cityscape, विभिन्न जनरामा कुरा गर्न सक्छौँ। तर इन्टरनेसनल अब ट्रेन्डको कुरा गर्दाखेरि त्यहाँ चाहिँ फेरि अब नेपालमा पनि अहिले त आउनु थाल्यो, जस्तै अब हामी अब म्याटर्निटी सुट भन्छौँ हामी, त्यो चाहिँ अहिले जस्तै अनि अब astronomy photography, under water photography थुप्रै छन्। तर यिनीहरू चाहिँ नेपालको कन्टेक्समा अलिकति यो अहिलेसम्म चाहिँ त्यति डेभलप भइसकेको छैन। तर यसको जेनराको कुरा गर्दा एकदम वाइड छ। यसमा स्पेसिफिक यतिवटा नै जेनरा छ भनेर चाहिँ हामीले भन्न सक्दैनौँ। कसैले अब म्याक्रो फोटोग्राफी मात्र गर्छ, जस्तै अब फ्लावरको, इन्सेक्टको मात्र फोटोग्राफी गर्ला, कसैलाई चाहिँ फेरि पोर्ट्रेट मात्र मन पर्ला। त्यो कारणले गर्दा एक्ज्याक्टली अब यतिवटा नै जनरा छ भनेर चाहिँ हामी डिफाइन गर्न चाहिँ गाह्रो छ।
ओके सर, सो जस्तो हजुर अहिले फोटो जर्नलिजममा लागिरहनु भएको छ होइन, मेनी इयर्स, अनि जर्नलिजममा पनि यसको आफ्नै डिफ्रेन्ट टाइप्सहरू छ नि त?
हजुर हजुर हजुर। जर्नलिजममा पनि अब भनौँ न हामी एक्ज्याक्टली टाइप्स त भन्न मिलेन। अब एक किसिमले त्यसलाई चाहिँ फिल्डलाई चाहिँ डिभाइड गरेछ भनौँ। जस्तै अब न्युजको, जस्तै जर्नलिजममा न्युजको कुरा आउँछ, एउटा चाहिँ अब हामी स्पट न्युज भन्छौँ। अब इन्स्ट्यान्टली कुनै घटना घटिहाल्यो त्यो फोटो खिच्छौँ भने त्यसलाई स्पट न्युज भन्छौँ। त्यसै गरी अब फिचर फोटोग्राफी भन्छौँ। अब लिजर टाइममा अब हाम्रो रिडर्सहरूलाई, अब अडियन्सहरूको लागि चाहिँ इन्टरटेन गराउनको लागि युज गर्ने कुनै इभेन्टको वा कुनै अब भनौँ न अब फेस्टिभलको फोटोहरू वा कुनै अब पर्सनालिटीको अब प्रोफाइल फोटोहरू राखेर यसरी बेसिकली अब फिचर फोटो, स्पट फोटो, त्यसरी चाहिँ हामी स्पट न्युज फोटो भनेर चाहिँ डिभाइड गर्न सक्छौँ। अब यसलाई पनि अझ अलिकति डेप्थमा जाने भने हामी इन्भेस्टिगेटिभ वा फोटो स्टोरी भन्छौँ हामी, फोटो डकुमेन्ट्री, फोटो एसे भनेर चाहिँ जान सक्छौँ इनडेप्थमा जाने भने। नभए चाहिँ अब सर्फेस सुपरफिसियली हेर्ने हो भनेदेखि चाहिँ अब हार्ड न्युज र सफ्ट न्युज त्यो हिसाबले चाहिँ डिभाइड गर्न सक्छौँ फोटोग्राफीलाई पनि।
ओके, thank you sir. जस्तो फोटो जर्नलिजम गर्दाखेरि पनि जस्तो हजुरले फोटो डकुमेन्ट्री भन्नुभयो अनि अरू कुराहरू पनि एड, फोटो जर्नलिजम जस्तो एज अ करियर लाने हो भने चाहिँ एउटै फोटोग्राफर, प्रोफेसनल फोटोग्राफरले फोटो डकुमेन्ट्री पनि गर्न सक्ने र फोटो जर्नलिजममा इन्क्लुड हुने अरू फोटोग्राफीहरू पनि गर्न सक्ने, यो सबै पोसिबल हुन्छ है सर?
हजुर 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 ए मजाले यो पोसिबल छ। जस्तो यो फोटो डकुमेन्ट्री, फोटो स्टोरी भन्छौँ। फोटो स्टोरी भने स्पेसिफिकली यो मिडियाको लागि नै, मिडिया कन्ज्युमरको लागि नै यो गर्ने फोटोग्राफी हो। उहाँहरूलाई नै अब हाम्रो इन्फर्मेसन एक्सचेन्ज गर्नको लागि, कम्युनिकेसनको लागि युज गर्ने फोटोग्राफीको फोटो जर्नलिजमको जर्ना भन्न सक्छौँ यसलाई हामी। कुनै अब भनौँ हजुर क्यारेक्टर वा कुनै इस्युलाई बेस मानेर इनडेप्थमा हामी फोटोग्राफी गर्ने यो photo essay, photo documentary, photo story भनेको चाहिँ।
ओके, सो यो जति पनि तपाईँले कुरा गर्नुभयो जनराजहरूको बारेमा, फोटो जर्नलिजममै पनि कति डिफ्रेन्ट हुन्छ, कि सबै मध्ये चाहिँ तपाईँको कुन हो सर?
हजुर हजुर हजुर। मलाई चाहिँ बढी इन्ट्रेस्ट भएको भनेको चाहिँ फोटो स्टोरी नै हो। म चाहिँ एकदम फोटो स्टोरीमा चाहिँ इन्ट्रेस्टेड मान्छे हो। अब फोटो स्टोरीकै कुरा गर्दाखेरि रिसेन्टली मैले ई कागज भन्ने अनलाइनको लागि एउटा बुद्धिज्मको एउटा मङ्क लाइफ स्टाइलको एउटा स्टोरी पनि गरेँ मैले रिसेन्टली। म चाहिँ अलिकति स्टोरीमा चाहिँ अब गर्न चाहिँ रुचाउँछु। त्यसमा चाहिँ अलिकति अब वाइड इन्फर्मेसन पनि आउँछ, इनडेप्थ इन्फर्मेसन पनि आउनु पर्ने कारणले गर्दा स्टोरी गर्न चाहिँ म रुचाउँछु।
मुभिङ टुवर्ड्स अनदर क्वेसन, मैले हजुरलाई यो एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू सोध्न चाहेँ सर, because यो चाहिँ एकदमै जति पनि स्टुडेन्टहरूले या एस्पायरिङ फोटोग्राफर्सहरूले सोचिरहनु भएको छ होला, अहिलेको टाइममा चाहिँ यङ फोटोग्राफर्सहरू जति पनि नेपालमा हुनुहुन्छ, उहाँहरूको सिचुएसन्स, उहाँहरूको सिनारियो के कस्तो छ त सर?
अब अहिलेको कन्टेक्समा चाहिँ अब फोटोग्राफीको करियरलाई लिने हो भनेदेखि चाहिँ एज अ प्रोफेसन अगाडि बढाउने भनेदेखि एकदम राम्रो छ। अहिले धेरै नै अब अपर्च्युनिटीहरू छन् यसमा, यसको वाइड अपर्च्युनिटीहरू छ अहिले।
पहिलाको कन्टेक्समा हो भने अलिकति गाह्रो गाह्रै छ, तर अहिले चाहिँ धेरै अब एज अ फोटोग्राफर चाहिँ आफूले चाहिँ सस्टेन गर्न सक्ने अवस्था छ। एकजना फोटोग्राफरले उसलाई एज अ करियर अगाडि बढ्यो भनेदेखि त्यहाँ चाहिँ इमिनेन्स अपर्च्युनिटीहरू छन्। कुरै गर्नुपर्दा अब इभेन्ट फोटोग्राफीको जस्तै अब पछिल्लो हाम्रो नेपालको मार्केटको ट्रेन्डको कुरा गर्दाखेरि जस्तै अब फर इक्जाम्पल वेडिङ फोटोग्राफीको कुरा गर्नु भनेदेखि अहिले एकदम मार्केट छ त्यसको। अब पहिला कुरा गर्नु भने नर्मली त्यो वेडिङ फोटोग्राफीको कुरा गर्दाखेरि त्यो प्रोफेसनली फोटोग्राफरलाई हायर गर्दैन थियो। अहिले चाहिँ फोटोग्राफीलाई प्रोफेसनल फोटोग्राफर हायर गर्ने ट्रेन्ड चाहिँ बढ्दै आएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ मार्केट चाहिँ एकदम राम्रो छ अहिले।
ट्रु सर, अहिले त अब नेपालमा भन्दा पनि हामीसँग चाहिँ ग्लोबली नै अपर्च्युनिटी भइसकेको छ होइन, we have internet, कम्पिटिसन पनि गर्न सक्छौँ, एक्सपोज हुन्छ।
हजुर हजुर हजुर, इन्टरनेटले गर्दा कम्पिटिसन गर्न सक्छौँ। अब जस्तै अब एजेन्सीहरू छन्, अनलाइन एजेन्सीहरूलाई हामी फोटो सेल गर्न सक्छौँ अहिले।
ट्रु सर। सो फोटोग्राफीमा चाहिँ फोटोग्राफी त एज अ होल एकदमै वाइड कुरा हो होइन सर, एउटा ठुलो स्किल हो। सो फोटोग्राफीमा चाहिँ एक्ज्याक्टली इन्जोय गर्ने पार्ट चाहिँ के हो sir? Capturing the stories or त्यसको पोस्ट प्रोडक्सन के होला सर?
यसको मेन अब यसको भनौँ न इन्ट्रेस्टिङ पार्ट भनौँ भनेको एभ्री डे चाहिँ नयाँ कुरा सिक्न पाइन्छ कि, एभ्री डे न्यू डे हुन्छ कि नयाँ एक्सपिरियन्स। आज एउटा फोटोग्राफी गरेँ, आज एउटा सब्जेक्ट गरेँ भने भोलि अर्को सब्जेक्ट गर्छु कि म गर्न पाउने अपर्च्युनिटी पाउँछु। एभ्री डे नयाँ नयाँ एक्सपिरियन्स हुन्छ, नयाँ नयाँ कुराहरू सिक्ने अपर्च्युनिटीहरू पाउँछ, एभ्री डे नयाँ पर्सनहरूसँग भेट्न पाउँछ। त्यहाँ चाहिँ अब एज अ फोटोग्राफर अब गएपछि नयाँ नयाँ सब्जेक्ट म्याटरको बारे इन्फर्मेसनहरू गेन गर्न सक्छौँ हामी, डिफ्रेन्ट पर्सनालिटिजहरूको स्टोरीबारे हामी बुझ्ने चान्सेसहरू हुन्छ, विभिन्न कल्चरको बारे जान्ने अपर्च्युनिटी हुन्छ। जस्तै मैले अस्ति भर्खरै अब त्यो बुद्धिज्मको अलिकति स्टोरी गरेँ, अलिकति बुद्धिज्मको बारे मलाई नलेज भयो कि अब फेरि नेक्स्ट टाइम अब त्यस्तै गरी अब कोही क्रिस्चियनिटीको फोटोग्राफी गऱ्यो भने उनीहरूको सोसाइटीको, उनीहरूको लाइफ स्टाइलको बारे अलिकति मलाई इनडेप्थ इन्फर्मेसन पाउँछु, नलेज पाउँछु। मैले त्यो आफ्नो नलेजलाई चाहिँ ब्रोडन गराउँछु, एकदम वाइडन गराउँछ यो फोटोग्राफीले। एज अ फोटोग्राफर त भइहाल्यो, फोटोग्राफी एउटा त एउटा भनौँ सोखै भनौँ या प्रोफेसनै भनौँ, त्यसले त फोटोग्राफी त अगाडि बढ्छ बढ्छ, तर आफ्नो नलेजलाई पनि स्ट्रेन्थेन गराउँछ कि वाइडन गराउँछ यो फोटोग्राफीले त।
एक्ज्याक्टली सर। सो जस्तो मैले हजुरलाई अर्को एउटा क्वेसन सोध्न चाहेँ, फोटोग्राफीलाई हजुरले as a technical wise educate गर्ने भन्नुहुन्छ कि एज अ क्रिएटिभिटी वाइज? यो चाहिँ more over creativity हो सर।
यसमा चाहिँ यस्तो हो कि दुवै चाहिँ अब एकअर्काको चाहिँ अब काउन्टर पार्ट हो कि एउटा बिना चाहिँ अर्को चाहिँ अपुरो रहन्छ। यदि म क्यामेरा मात्र ह्यान्डलिङ गर्छु भनेदेखि ऊ राम्रो फोटोग्राफर बन्न सक्दैन। यदि ऊ क्यामेरा चाहिँ राम्रो टेक्निकली ऊ पर्फेक्ट छ तर उसलाई एस्थेटिक नलेज, आर्टिस्टिक नलेज छैन भनेदेखि पनि त्यो राम्रो हुँदैन। ऊ चाहिँ एज अ फोटोग्राफर भन्दा पनि एज अ भनौँ न क्यामेराम्यान भन्ने चलन छ नि, हामी त्यस्तै हो, एज अ क्यामेराम्यान मात्र हुन्छ, ऊ एज अ फोटोग्राफर चाहिँ बन्न सक्दैन। ऊ दुवैको ब्लेन्ड चाहिँ हुनुपर्छ, टेक्निकल प्लस आर्ट फर्मको पनि नलेज हुनुपर्छ। मैले अब उहाँहरूलाई सजेस्ट गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ कुनै पनि सब्जेक्टको फोटोग्राफी गर्दाखेरि त्यसको चाहिँ रिसर्च चाहिँ गर्नु भन्छु कि म। अब देखेको भरमा त्यो फोटो चाहिँ खिची नहाल्नु, फोटो खिच्नुभन्दा अगाडि आफू कस्तो फोटो खिच्न चाहनुहुन्छ त्यसको अलिकति रिसर्च गरौँ, इनडेप्थ त्यसको बारे चाहिँ स्टडी गरौँ, अनि बल्ल पहिला भनौँ न क्यामेरा चलाउनुभन्दा पहिला आफ्नो आँखाले दिमागमा चाहिँ फोटो क्रिएट गर्नु कि, अनि बल्ल क्यामेरा चलाउनु। त्यो भएपछि मोर बेटर क्वालिटी आउटपुट चाहिँ निस्किन्छ। अनि यसमा चाहिँ अब day to day technical subject भयो, डे टु डे नयाँ नयाँ डेभलपमेन्ट भइरहेको हुन्छ, त्यो कारणले गर्दा आफू चाहिँ अपडेट त्यही छिममा भइरहनुपर्छ। त्यसमा चाहिँ धेरै रिसर्च स्टडी चाहिँ गर्नुपर्छ। म चाहिँ क्यामेरा चलाउन आउँछ भन्दैमा म चाहिँ राम्रो फोटोग्राफर बन्न सक्छु भन्ने चाहिँ हुँदैन। त्यसको लागि चाहिँ रिसर्च गर्नु पऱ्यो, स्टडी गर्नु पऱ्यो, त्यो भएपछि चाहिँ त्यो चाहिँ राम्रो फोटोग्राफर चाहिँ बन्न सक्छ। फेरि पनि भन्न चाहेँ, अब त्यो मेरो अस्तिकै स्टोरी एज अ स्टोरीको इक्जाम्पल दिँदाखेरि भनौँ न, मैले अब बाटोमा हेर्दा त अब हामी स्वयम्भू बौद्ध जाँदाखेरि धेरै मङ्कहरू देख्छौँ नि, त्यो मङ्कको मात्र डिफ्रेन्ट फोटो खिचेर त अब के हो त सबैलाई थाहा हुँदैन, मङ्क त देखिरहेको हुन्छ, तर उनीहरूसँग सङ्गत गरेर मैले रिसर्च गर्दाखेरि उनीहरूको लाइफस्टाइलको बारे, बुद्धिज्मको बारे चाहिँ थाहा पाएँ कि त्यो इनडेप्थ इन्फर्मेसन दिन सकेँ नि मैले। यदि अब त्यो मङ्कै मात्र धेरै फोटो खिचेर मैले कुनै मिडिया हाउसमा चाहिँ त्यो पनि छाप्न सकिला, तर त्यति इन्फर्मेटिभ हुँदैन कि त्यो चाहिँ अब हाम्रो रिडर्सहरूलाई, हाम्रो भ्युवर्सहरूलाई चाहिँ अब कन्ज्युम गरे पनि त्यति चाहिँ अब त्यो इन्फर्मेटिभ हुँदैन, त्यति चाहिँ अब राम्रो हुँदैन त्यो।
एक्ज्याक्टली सर, अब हरेक फोटो एउटा स्टोरी लिएको हुन्छ र फोटो पछाडिको स्टोरी सबसे इम्पोर्टेन्ट हुन्छ, हजुरले भन्नुभयो नि एभ्री फोटो हेज स्टोरी भनेर।
हजुर हजुर
सो जाँदा जाँदै मैले एउटा लास्ट क्वेसन हजुरलाई सोध्न चाहेँ होइन, जस्तो तपाईँले कुनै फोटोग्राफी गर्नुभयो र आफूलाई सेटिस्फाई गर्न चाहिँ कतिको गाह्रो हुन्छ?
त्यो त अभियसली हुन्छ। अब जति फोटो लिए पनि अझ योभन्दा बेटर गर्न सक्छु भन्ने चाहिँ त्यो भइ नै हाल्छ।
त्यो जो कोहीलाई पनि हुन्छ। त्यसको एकदम यसमा मिहिनेत चाहिने हुन्छ, होइन? अब जति गर्दा पनि अब भनौँ कहिलेकाहीँ लाइट नमिलायो कि, कहिलेकाहीँ एङ्गल नमिलायो कि, कहिलेकाहीँ त्यो हामीले त्यो सब्जेक्ट इस्यु अनुसार न्याय गर्न नसकेको कि फेरि भइ नै हाल्छ। त्यो अनसेटिस्फ्याक्टरी नै आफ्नो पावर हो कि फेरि। त्यो कारणले गर्दा मलाई बढी मिहिनेत गर्न मन लाग्छ कि। त्यो चाहिँ हुनुपर्छ एकजना फोटोग्राफरमा चाहिँ, त्यो चाहिँ हुनुपर्छ। अलिकति आफ्नो सब्जेक्टमा चाहिँ 100% सेटिस्फाई भए त यो त राम्रो, म भोलिदेखि उसलाई गर्नै मन लाग्दैन कि। अब जति अनसेटिस्फाई भयो उसलाई नयाँ नयाँ क्रिएटिभिटी डेभलप हुन्छ र बढी उसलाई चाहिँ मिहिनेत गर्न मन लाग्छ कि। त्यो कारणले गर्दाखेरि अब 100% चाहिँ कोही पनि अब आफ्नो काममा चाहिँ सेटिस्फाई चाहिँ हुँदैन।
जस्तो these days आजकल चाहिँ सब प्रायः स्टुडेन्ट्सहरूले, प्रायः मान्छेहरूले मोबाइल फोटोग्राफी गर्दै हुनुहुन्छ। प्रपर क्यामेरा नहुँदा हुँदै, प्रपर लेन्स नहुँदा हुँदै पनि यसरी मोबाइल फोटोग्राफी गरेको देख्दा एज अ प्रोफेसनल फोटोग्राफर तपाईँलाई कस्तो लाग्छ सर?
एज अ त्यो त एकदम राम्रो अपर्च्युनिटी हो, तर त्यसको लिमिटेसन चाहिँ छ। अब जस्तै अब हाम्रो प्रोफेसनल DSLR क्यामेराले चाहिँ अब धेरै वाइड रेन्ज अफ फोटोग्राफी गर्न सक्छ भने अब सेलफोनले गर्दाखेरि लिमिटेसन हुन्छ त्यसमा, कतिसम्म चाहिँ अब क्याप्चर गर्न सकिन्छ, कतिसम्म कभर गर्न सकिन्छ भन्ने चाहिँ अब हुन्छ। अब त्यसले चाहिँ एउटा बेनिफिट के हुन्छ भने यो सेलफोन फोटोग्राफीले गर्दाखेरि उसलाई फोटोग्राफीको नलेज गेन हुन्छ र उसलाई चाहिँ प्रोफेसनली अब जानुको लागि चाहिँ इन्सपायर गर्छ कि, त्यो इन्ट्रेस्ट बढ्दै गएपछि त्यसको चाहिँ प्लस पोइन्ट चाहिँ त्यो हो कि।
लास्टमा sir, would you like to say something to aspiring young photographer जसले चाहिँ फोटोग्राफीमै करियर बनाउँछु भन्ने सोचिरहनु भएको छ, उहाँहरूलाई केही स्पेसल टिप्स दिन चाहनुहुन्छ?
स्पेसल टिप्स भन्नाले त्यो खासै त्यस्तो कुनै स्पेसल त छैन। मेरो सजेसन त्यही हो, अब आफूलाई क्यामेरा हुँदैमा चाहिँ अब फोटोग्राफर भइँदैन। कुनै पनि सब्जेक्ट म्याटरको चाहिँ डेप्थ स्टडी गर्नु, डेप्थ रिसर्च गर्नु, अनि प्लस आफू अब टेक्निकल प्लस आर्ट फर्मको बारेमा पनि नलेज चाहिँ राख्नु पऱ्यो। सकभर चाहिँ अब फोटो भन्यो नि मैले, अब क्यामेराले फोटो खिच्नुभन्दा पहिला आफ्नो आँखाले चाहिँ फोटो खिचौँ कि मैले फोटो खिच्दाखेरि मेरो सब्जेक्ट चाहिँ यसरी आउनुपर्छ भनेर एउटा इमेजिनेसन चाहिँ हुनु पऱ्यो कि। त्यो किसिमको एउटा चाहिँ अब भनौँ न मनन गर्नु पऱ्यो, क्रिएसन गर्नु पऱ्यो माइन्डमा, अनि चाहिँ ऊ राम्रो फोटोग्राफर चाहिँ बन्न सक्छ। आफ्नो स्टोरी चाहिँ पहिला माइन्डमा सेटअप गर्ने अनि बल्ल फिल्डमा जाने।
So photography is a blend of technical and creativity, aesthetic सबै चिजको। यस, आज हामीले धेरै नै कुराहरू सिक्न पाइयो फोटोग्राफीको बारेमा। So thank you so much, Sunil sir. What an amazing podcast session it was. We really enjoyed it and it was great having you on our show. I एकदमै धेरै आइडियाज लिनुभयो होला on every subject matters we discussed today. We will come with another interesting podcast session next week. Till then, please take care of you and follow us on every social media. So catch you on next week. Thank you so much, sir.
Thank you.